सिडसेलले लास्ट 3 मन्थ्सदेखि एक्सटेन्सिभली यो ऱ्याम एवेरनेस प्रोग्राम गरिरहेको छ। तर आज चाहिँ हामीले अब गेजिङ कलेजमा आउनु सक्यौँ र we are thankful to Bhakta sir, principal sir, कि आज हामीले गेजिङ कलेजमा पनि प्रोग्राम राख्न सक्यौँ। र यसमा चाहिँ विशेष गरेर हामीले एउटा एन्टरप्रेनर डेभलपमेन्ट, एन्टरप्रेनर माइन्डसेट डेभलपको लागि प्रोग्राम गर्नु सक्यौँ र त्यसमा ऱ्याम पनि जोडेको थियौँ र भेरी राम्रो रेस्पोन्स आयो। Students were really eager to understand, होइन, र this is a very nice program. प्रायः सबै कलेजेसहरूमा अब एन्टरप्रेनर्सहरू चाहिँ एउटा स्टार्टअपहरू सुरु गरिरहेकै नै छ है इन्डियाभरि पनि। सिक्किममा पनि त्यो कल्चर हामीले सुरु गर्नु खोज्दैछौँ, होइन, स्टार्टअप्सहरू। र आज जुन चाहिँ मोटिभेसन स्पिच आज हाम्रो जो ओएसडी साहबले दिनुभयो, it is very nice, like अब स्टुडेन्ट्सलाई एउटा मोटिभेट गर्नु टुवर्ड्स एन्टरप्रेनरसिपपट्टि। अफकोर्स अब हाम्रो रेस्पोन्स त्यति डरलाग्दो छैन, तर we are trying to develop it, Seed Cell is trying to develop it है। र हाम्रो जुन चाहिँ अनरेबल सिएम साहबले जुन चाहिँ एउटा वान फ्यामिली वान एन्टरप्रेनरको जो एउटा नारा दिनुभएको छ र त्यसलाई चाहिँ अब अगाडि बढाउनु लागि हामीले कलेजको स्टुडेन्ट्सहरूले पनि भोलि दिनमा जबलाई नलिएर सानो सानो बिजनेसेसहरू, सानो इनोभेसन्सहरू, एन्टरप्राइजहरू सुरु गर्नु जरुरी छ र त्यो उनीहरूलाई टेवा पुऱ्याउनु लागि चाहिँ सिडसेलले
सिक्किमको सबै जग्गै, अल कन्स्टिट्युन्सी र सिक्स डिस्ट्रिक्टमा हामीले जुन चाहिँ यो अवेरनेस प्रोग्राम हामीले गरिरहेको छौँ है। र अरू जग्गा र अब यो आज हामीले सञ्चमान लिम्बू गेजिङ डिग्री कलेजमा जुन चाहिँ हामीले प्रोग्राम राख्यौँ, यो मेनली यो प्रोग्राम चाहिँ एउटा फोकस प्रोग्राम थियो। अरू जग्गा चाहिँ हामीले एउटा जेनरल अवेरनेस प्रोग्राम, त्यहाँ धेरै स्किमलाई हामीले बताएर है, त्यहाँनिर स्किमबाट हामीले त्यहाँबाट बेनिफिसियरी हामीले निकाल्ने जुन चाहिँ हाम्रो कोसिस रहन्थ्यो। र आजको यो प्रोग्राम भन्ने चाहिँ is totally focus programme र यो मेन फोकस के थियो भन्दाखेरि हामीले ऱ्यामको बारेमा हामीले बतायौँ र अर्को चाहिँ तपाईँको यो अब आउने राइज सिक्किम जुन चाहिँ एउटा यो आइडियाथोन एउटा पिचिङ कम्पिटिसन छ र हाम्रो विशेष गरिकन आजको प्रोग्रामको मेन फोकस चाहिँ तपाईँको चाहिँ पिचिङ कम्पिटिसनमाथि रहेको थियो। अहिले तपाईँले देख्नुहुन्छ भने जुन चाहिँ हाम्रो पेजमा पनि, सिडसेलको पेजमा र गभर्नमेन्ट अफ सिक्किम हाम्रो कमर्स इन्डस्ट्रीको पेजमा टोटली अहिले हामीले एउटा ह्यान्ड होल्डिङ इनिसिएटिभ मार्फत हामीले हाम्रो अन्टरप्रेनर्सलाई हामीले अगाडि बढाउँदैछौँ है। यो चाहिँ तपाईँको स्क्रचदेखि लिएर जब आफ्नो प्रडक्ट लन्च गरेसम्मदेखि लिएर प्याकेजिङदेखि लिएर तपाईँको कम्प्लिटली तपाईँको इन्डियाको ठुल्ठुलो मेट्रो सिटीमा एक्जिबिसनसम्म चाहिँ हामीले ह्यान्ड होल्डिङमा लाँदैछौँ। र अब जुन चाहिँ हाम्रो यो अवेरनेस प्रोग्राममा अब हाम्रो अवेरनेस प्रोग्राम भयो, त्यही टाइममा हामीले डेटा उठाएको हुन्छौँ र त्यहाँदेखि नै त्यो डेटाबाट सेग्रिगेट हुँदै जान्छ र त्यहाँबाट जो इन्ट्रेस्टेड छ र कुन चाहिँ फिल्डमा इन्ट्रेस्टेड छ, कुन चाहिँ ट्रेडमा इन्ट्रेस्टेड छ र कुन चाहिँ बिजनेसमा इन्ट्रेस्टेड छ है, हामी त्यहाँनिर आइडेन्टिफाई गरिकन मेन्टरसिप दिनुपर्छ भने उहाँलाई मेन्टरसिपको लागि हामी उहाँलाई इन्भाइट गर्छौँ र उहाँलाई हामी कुनै फाइनेन्सियल नलेज अथवा ब्याङ्कसँग रिलेटेड गराउनु छ भने हामी त्यहाँसँग ब्याङ्कसँग लिङ्केज गराइदिन्छौँ र यस्तो तपाईँ अरू गभर्मेन्ट स्किमसँग जोड्नुपर्छ भने हामी त्यहाँ जोडेर अगाडि बढाउँछौँ। र विशेष गरिकन तपाईँलाई यहाँदेखि यो जानकारी दिन चाहन्छु कि अहिले चाहिँ हाम्रो सिडसेलको एग्रेसिभली हामीले ह्यान्ड होल्डिङ इनिसिएटिभ मार्फत चाहिँ हामीले complete end to end support हामीले दिइ नै रहेका छौँ। हाम्रो अहिले रुरल एरियामा बिजनेस गर्ने, सानसानो सामान बेच्ने, अनब्रान्डेड आफ्नो प्रडक्टलाई अगाडि लानेहरूले आज दिनमा ऱ्याम स्किम मार्फत र सिडसेलको ह्यान्ड होल्डिङ स्किम मार्फत चाहिँ उहाँले आफ्नो प्रडक्टलाई बेटर प्रकारले पोजिसनिङ र बेटर प्रकारले ब्रान्डिङ र मार्केटिङ गर्दैछ है। र आज दिनमा जुन चाहिँ प्रकारले सिक्किमदेखि बाहिर लगिकन त्यो ठुल्ठुलो प्लेटफर्ममा, ठुल्ठुलो बजारमा र ठुल्ठुलो ट्रेड फेयरमा चाहिँ जस्तो प्रकारले उहाँले आफ्नो प्रडक्ट सोकेस गरिकन ठुल्ठुलो उहाँले आजको दिनमा ठुल्ठुलो तपाईँको यो खालको उहाँले यसमा बिजनेसको लागि जुन चाहिँ उहाँले डिमान्ड लिएर आउनुहुँदैछ है, त्यो नै आज दिनमा हाम्रो लागि एउटा सक्सेस हो, जुन चाहिँ आज दिनमा यहाँ हाम्रो अन्टरप्रेनर्सले त्यसलाई फुलफिल गरिरहेको छ। जुन चाहिँ प्रोग्राम थियो यो हामीले विशेष गरिकन है, अघि भने जस्तै हामीले स्टुडेन्ट सेन्ट्रिक र स्टुडेन्टलाई फोकस गरेर हामीले प्रोग्राम राखेको थियौँ र यसमा लोकल अन्टरप्रेनर्स पनि हामीले यसमा बोलाएको थियौँ जो सक्सेसफुल आफ्नो फिल्डमा हुनुभएको छ। र अब यो आजको प्रोग्राममा स्टुडेन्टको एकदमै पार्टिसिपेसन राम्रो थियो हाम्रो, किनभने 800 प्लस स्टुडेन्टको यसमा एटेन्डेन्स थियो र यसमा 13 टिमले चाहिँ यो आइडिया पिचिङमा उहाँले यसमा इन्ट्री पनि गर्नुभयो, पार्टिसिपेसन पनि गर्नुभयो। र अब हामीले चाहिँ यसमा के हामीले एउटा कमी देख्यौँ भन्दा चाहिँ अझै हामीले उहाँलाई चाहिँ बुट क्याम्प राखिकन चाहिँ तयार पार्नुपर्ने रहेछ, अझै हामीले अगाडि नै मेन्टरसिपहरू दिनुपर्ने रहेछ, किन डाइरेक्टली यस्तो खालको कम्पिटिसनमा उहाँ आउँदा अलिकति काहीँ न काहीँ गएर नर्भस हुने र कतिवटा यसको टेक्निकलिटी नबुझेको हामीले देख्यौँ। र अब हामीले चाहिँ यो कलेजलाई विशेष गरिकन अब हामीले यो कलेजलाई चाहिँ एकदम हाम्रो प्रायोरिटीमा राखिकन चाहिँ आउने दिनमा चाहिँ यो राइज सिक्किमभन्दा अगाडि नै हामी बुट क्याम्प राखिकन चाहिँ पार्टिसिपेन्ट्स र जो इन्ट्रेस्टेड छ यो अन्टरप्रिनरसिप फिल्डमा चाहिँ उहाँलाई हामी तयार पार्छौँ। अब सिक्किममा धेरै छिटो नै यो फर्स्ट तपाईँको स्टेट लेभल आइडियाथन राइज सिक्किम भनेर यो कम्पिटिसन भइ नै रहेको छ र यसमा हामी धेरै छिटो यसको अनलाइन इन्ट्रीहरू हामी खोल्नेछौँ र जस कसैकोमा पनि यस्तो खालको बिजनेस आइडिया छ र तपाईँले त्यो आइडियालाई एक्जिक्युसन गर्नु सक्नुभएको छैन र तपाईँले यसमा पार्टिसिपेट गर्नुहोस्। यो चाहिँ सिड सेल र डिपार्टमेन्ट अफ कमर्स एन्ड इन्डस्ट्रीको एउटा जोइन्ट कोलाबोरेसनमा यो फर्स्ट टाइम इन सिक्किम चाहिँ सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोले सरको डाइरेक्सनमा चाहिँ र under the guidance of our Honourable Minister TT Bhutia sir यो भइरहेको छ र यसमा तपाईँहरू पार्टिसिपेट गर्नुहोस्। अनि यो डिस्ट्रिक्ट लेभलमा गराइनेछ। त्यसको बादमा जो डिस्ट्रिक्ट लेभलबाट जितेर आउँछ, उहाँलाई हामी स्टेट लेभलमा लान्छौँ र यसमा चाहिँ सिक्किमदेखि मात्रै नभएर इन्डियाको एकदम सक्सेसफुल अन्टरप्रेनर्सहरूलाई, इन्क्युबेटर्सहरूलाई, एक्सेलेटर्सलाई हामी उहाँलाई एज अ जज हामी उहाँलाई बोलाउँदैछौँ, एज अ ज्युरी उहाँलाई बोलाउँदैछौँ र जसले जित्छ यसमा चाहिँ एउटा राम्रो प्राइज मनी साथसाथै हामी इन्क्युबेसनको लागि पनि सिक्किम र सिक्किमदेखि बाहिर हामी उहाँलाई पठाउनेछौँ।
Well, first of all, I would like to thank Dr. Raj Lama, President Seed Cell, and Mr. Dipen Subba, OSD Seed Cell, for having this program in the college today. यस्तो खालको प्रोग्राम पहिला त हुन्थ्यो तर सानो स्केलमा हुन्थ्यो, तर यस्तो ठुलो स्केलमा जहाँ चाहिँ number of participant more than 800 थियो and all the faculty members also participated. It was not only encouraging for student but also for faculty members in general. अन्त के के चिज पोसिबल छ, अब जुन चाहिँ अब स्टुडेन्टहरूलाई अब उनीहरू फ्युचर हो, हाम्रो फ्युचर हो। So seeing the number of this people coming up, so government job obviously it won't be available for everybody. So एकदमै यो क्रिटिकल टाइम हो यो इस्यु निकाल्ने, to make them aware about entrepreneurship, going for business venture, taking risk, utilizing resources, locally available resources. So as Minister साहबले जुन चाहिँ भन्नुभयो, श्री टिटी भुटिया सरले, कि हाम्रोमा एनफ रिसोर्सेस छ, हाम्रोमा खालि मेहनत, आइडिया लिने, आइडियालाई युटिलाइज गर्ने, रिस्क लिने, मेहनत गर्ने, यो मात्रै जरुरी छ। अहिलेदेखि नै उहाँहरूलाई चाहिँ तयारी गर्दाखेरि चाहिँ फ्युचर चाहिँ ब्राइट हुन्छ र so this is the right way. जे अहिले सिड सेलले गर्नुहुँदैछ उहाँहरूले, त्यो चाहिँ एकदम समयसित एकदमै मिल्दोजुल्दो चिज हो र यसलाई अझै बढावा दिनुपर्छ। र यस कलेजमा, हाम्रो कलेजमा, we'll be very happy to have more such programs and seeing the infrastructure and the ambience, we can, you know, conduct more such awareness program, not only for students but also for public in general also. We can. उहाँहरूलाई चाहिँ स्लोली उहाँहरूलाई अब त्यो खालको प्रिपरेसन गराउनुपर्छ। जस्तो सरले भन्नुभयो, ह्यान्ड होल्डिङ गर्ने, के के चिज जरुरी छ। अब not only उनीहरूलाई इन्फर्म गर्ने, अवेर गर्ने, तर के के जरुरी छ उहाँहरूले अब ह्यान्ड होल्डिङ गरेर अगाडि बढाउनुहुन्छ। अब एकैचोटि ह्वात्तै उनीहरूलाई "You don't go for government job, तिमीहरूले चाहिँ यो गर्नै पर्छ" भन्ने कुरा होइन। स्लोली, मेन्टली एन्ड उनीहरूलाई के के चाहिन्छ, जति रिसोर्सेस वा ट्रेनिङ वा funding, all types of supports दिएर उनीहरूलाई तयार गर्नुपर्छ।